नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। सन्दीप लामिछानेको पूर्णपाठ सार्वजनिक भएपछि गौशाला 26 पुनरावेदनमा जान सक्ने सम्भावना, 70 दिनभित्र सर्वोच्च अदालत जान सक्ने कानुनी व्यवस्था, सन्दीपको खेल फेरि प्रभावित हुन सक्ने। एसिसी महिला एसियन कपमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित, कमजोर फिल्डिङ र खुकुलो बलिङ हुँदा पाकिस्तानको सहज जित। एसिसी महिला एसियन कपमा भारतको लगातार दोस्रो जित, नेपालको समूहमा रहेको भारतलाई 4 अङ्क, युएईले लगातार दोस्रो खेल हार्यो। समूह ए को दोस्रो खेल सकिएसँगै चारैवटा टिम महिला एसियन कपको सेमी फाइनलमा पुग्ने सम्भावना जीवित। नेपाल अघि बढ्न भोलि भारतलाई हराउने पर्ने दबाव। र एसिसी महिला एसिया कपमा आज आयोजक श्रीलङ्का र मलेसिया भिड्दै अर्को खेलमा बङ्गलादेश र थाइल्यान्ड भिड्ने, लगातार दुई खेल जित्ने दाउमा श्रीलङ्का र थाइल्यान्ड। क्रिकेट समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती गर्ने मुद्दाको पूर्णपाठ सार्वजनिक भएपछि अब गौशाला 26 के पुनरावेदन गरिन् त? के उनी सर्वोच्चको ढोका ढकढकाउन सर्वोच्च अदालत जालिन् त? अनि के फेरि क्रिकेटर सन्दीप लामिछानेले अदालतको चक्कर काट्नुपर्ने हो त? अनि मुद्दा पर्यो भने के खेल गुमाउनु पर्ला कि खेल्न पाउलान्? तपाईँको चासोमा यी प्रश्न हुन सक्छ। गत जेठ 2 गते काठमाडौँ जिल्ला अदालतले गरेको फैसलालाई उल्टाउँदै उच्च अदालत पाटनले सन्दीपलाई निर्दोष ठहर गरेको थियो र उनको T20 विश्वकप खेल्ने जाने ढोका खुलेको थियो। 2 महिनासम्म पूर्णपाठ नआउँदा सन्दीपलाई एक तरिकाको ढुक्क थियो, तर पूर्णपाठ आएसँगै यो मुद्दाको अन्तिम परीक्षाको सामना गर्न तयार हुनुपर्ने देखिन्छ। फेरि पीडित भनिएकी गौशाला 26 न्याय प्रशासनको सर्वोच्च निकाय सर्वोच्च अदालत जाने बाटो खुला छ। आफूमाथि बलात्कार भएको आरोप लगाएकी गौशाला 26 उच्च अदालतको फैसलामा चित्त बुझाएर बस्नेवाली छैनन्, किनभने उनी यो मुद्दामा आफू अन्यायमा परेको दाबी पटक पटक गरिरहेकी छिन्। अब यो मुद्दालाई उच्च सरकारी वकिलको कार्यालयले अध्ययन गर्नेछ। अध्ययन गरेपछि पीडित भनिएकी युवती गौशाला 26सँग सल्लाह गरेर सर्वोच्चमा जान सक्नेछ। यो मुद्दा फैसला हुँदा केटी अनरेज नभएको, शारीरिक सम्पर्क नभएको, कुराकानी हुन छोडेपछि मुद्दा हालेको जस्ता आधारमा सन्दीपलाई निर्दोष करार गरेको हो। तर गौशाला 26 आफूमाथि बलात्कार भएको सिधै भनिरहेकी छिन्। यसकारण उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालले गरेको फैसलालाई चित्त नबुझे माथिल्लो निकायमा जान सक्ने बाटो खुल्ला छ। फैसलाको पूर्णपाठमै चित्त नबुझेमा सर्वोच्चमा पुनरावेदनमा जानु समेत भनिएको छ। यसका लागि सरकारी पक्षलाई फैसला प्राप्त भएको 35 दिनको समय हुन्छ। यदि समय अपुग भएमा थप 35 दिन लाग्न सक्छ। यसरी 70 दिनभित्र सरकारी पक्ष सर्वोच्च जाने प्रावधान रहेको छ। उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालतको फैसला प्राप्त गर्न केही दिन लाग्न सक्छ। त्यसैले सन्दीपले 35 दिनभित्र एउटा अन्तिम परीक्षा पास गर्नुपर्ने हुन सक्छ। यदि सन्दीपमाथि मुद्दा पर्यो भने उनले पेशी तोकिएको मिति अदालतलाई दिनुपर्ने हुन्छ। अन्तिम फैसला हुनु अघिसम्म उनले देश विदेश जता पनि क्रिकेट खेल्न पाउँछन्, किनभने यसअघि नै उच्च अदालत पाटनबाट सन्दीप छुट्दा सर्वोच्चले नै सन्दीपलाई उच्चले लगाएको बन्देज फुकुवा गरेको थियो। उपत्यका छोड्न नमिल्ने, विदेश जान नमिल्ने जस्ता बन्देजलाई सर्वोच्चले नै उल्टाइदिएकाले उनी जता पनि गएर खेल्न सक्छन्। तर निधारमा दाग बोकेर राष्ट्रिय टिमबाट खेल्दा भने नैतिक प्रश्न उठ्न सक्छ। मुद्दा लागेपछि देशका लागि खेल्ने नखेल्ने भन्ने निर्णय उनको निजी मामिला हुन सक्छ। तर यसअघि पनि उनीमाथि मुद्दा हुँदाहुँदै पनि खेलेका छन्। नेपाललाई T20 विश्वकपमा सन्दीपले पुर्याएका हुन्। हुन त केही महिना राष्ट्रिय खेलहरू छैनन्। यही बीचमा मुद्दा पर्यो र किनारा लाग्यो भने झनै राम्रो हुन्थ्यो, नत्र फेरि लिग टूका खेल नजिकिएका छन्। एक दिवसीय विश्वकपमा छनौट हुनु छ, फेरि पनि T20 विश्वकपमा छनौट हुनु छ। त्यसैले सन्दीपमाथि लागेको आरोप सर्वोच्चमा पुग्यो भने राष्ट्रिय टोलीलाई अर्को नराम्रो छड्का लाग्न सक्छ भन्नेमा टिम सचेत भएकै राम्रो। सन्दीप लामिछानेबारे अदालतले जारी गरेको फैसला क्रिकेट समाचारको यही युट्युब च्यानलमा अपलोड गरेका छौँ, कृपया गएर हेर्नुहोला। पहिलो खेलमा युएईलाई 6 विकेटले हराएर इतिहास रचेको नेपालले बलियो इतिहास भएको पाकिस्तानसँग भने हार बेहोर्न पुगेको छ।
एसिसी महिला एसिया कप 2024 अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको हो। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले मात्रै 1 विकेटको क्षतिमा 11.5 ओभरमा पूरा गरेको हो। पाकिस्तानका लागि ओपनर गुल फेरोजाले सर्वाधिक 57 रन र मुजिबा अलीले 46 रनमा अभिजित रहेपछि नेपाल विरुद्ध पाकिस्तानले सहजै जित हासिल गरेको हो। उनीहरू दुईजना मिलेर 105 रनको साझेदारी गरेपछि नेपालको लगातार दुई खेल जित्ने आशा समाप्त भएको हो। गुल फेरोजाले 57 रन बनाएको अवस्थामा कविता जोशीले विकेट लिएपछि नेपाल 9 विकेटले पराजित भएको हो। श्रीलङ्काको दाम्बुलामा पहिला टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 108 रन जोडेको थियो। श्रीलङ्काको दाम्बुलामा पहिला टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 108 रन जोडेको थियो। नेपालका लागि कविता जोशीले 31 रनमा अभिजित रहिन्। त्यस्तै पूजा महतोले 25 रन, ओपनर सीता राणा मगरले 26 रन, कविता कुँवरले 13 रन जोड्दा नेपालले सम्मानजनक स्कोर तय गरेको थियो। पाकिस्तानसँगको खेलमा नेपाली 3 ब्याटरहरू रनआउटको शिकार भएका थिए। युएई विरुद्धको पछिल्लो खेलमा शानदार प्रदर्शन गरेकी ओपनर सम्झना खड्का जम्न सकिनन्। कप्तान इन्दु वर्मा 0 रनमै आउट भइन्। सो क्रममा पाकिस्तानका साबिया इकबलले 2 तथा फातिमा सानाले 1 विकेट लिइन्। महिला एसिया कपमा भारतले लगातार दोस्रो जित हासिल गर्दै सेमी फाइनल नजिक पुगेको छ। आइतबार नेपाल भएको समूह ए अन्तर्गतको पहिलो खेलमा भारत 78 रनले विजयी भएको हो। उक्त खेलमा भारतले 202 रनको लक्ष्य दिएको थियो। यसअघि एसिया कपमा कुनै पनि टिमले यति ठूलो स्कोर बनाउन सकेको थिएन। भारतले प्रस्तुत गरेको 202 रनको लक्ष्य पछ्याउने क्रममा युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर मात्र 123 रन बनायो। युएईका लागि काबिसा एगोजेटले not out रहँदै सर्वाधिक 40 रन जोडिन्। ओपनर ईशा ओझाले 38 रन, खुसी शर्माले 10 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्क समेत छुन सकेनन्। सो क्रममा भारतका दीप्ति शर्माले 2 विकेट लिइन्। त्यस्तै रेणुका सिंह, तनुजा कुँवर, पूजा भस्राकर र राधा यादवले समान 1-1 विकेट लिए। भारतले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 201 रन जोड्ने क्रममा कप्तान हरमनप्रीत कौरले सर्वाधिक 66 रन बनाइन्। त्यस्तै रिचा घोषले 64 रन बनाइन्। यता ओपनर सेफाली वर्माले 37 रन बनाइन्। यसअघि समूहको पहिलो खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले पराजित गरेको थियो। भारतले लिगको अन्तिम खेल नेपालसँग खेल्नेछ। महिला एसिया कपको समूह ए को लिग निकै रोमाञ्चक मोडमा रहेको छ। भोलि लिगको अन्तिम खेल हुनेछ। अन्तिम खेलअघि लिगमा भारत 4 अङ्कसहित शीर्ष स्थानमा छ, तर सेमी फाइनल स्थान भने पक्का गरेको छैन। एक एक खेल जितेका नेपाल र पाकिस्तान समान 2-2 अङ्कसहित लिगको दोस्रो र तेस्रो स्थानमा रहेका छन्। दुवै खेल हारेको युएई अङ्क तालिकामा अङ्कविहीनको अवस्थामा रहेको छ। अङ्क तालिका जस्तो भए पनि चारैवटा टोली सेमी फाइनलमा पुग्ने ढोका खुल्ला छ। भारत निकै बलियो स्थानमा छ। ऊ रन रेटले पनि माथि छ, अङ्कले पनि बलियो छ। नेपालले राम्रो स्कोरले भारतलाई पराजित गर्ने हो र पाकिस्तानले युएईलाई शानदार रूपले पराजित गरेको खण्डमा भारत बाहिरिन पनि सक्छ। त्यसैले अङ्कगणितीय खेल अझै सकिएको छैन। नेपालले भारतलाई पराजित गरे पनि पाकिस्तानले युएईलाई राम्रो स्कोरले पराजित गर्न सके पनि नेपाल बाहिरिन सक्छ। यता पाकिस्तानले खेल जिते पनि भारत र नेपाल दुवै सेमी फाइनलमा पुग्न सक्छ। यता युएईले पाकिस्तानलाई जितेको खण्डमा पनि नेपाल झिनो अङ्कले पराजित भएको खण्डमा पनि नेपाल सेमी फाइनलमा पुग्न सक्छ। त्यस्तै युएईले पाकिस्तानलाई राम्रो स्कोरले हराएर भारतले आफ्नो खेल जित्ने हो भने पनि 2 अङ्क लिएर पनि युएई सेमी फाइनलमा पुग्न सक्छ। त्यसैले समूह ए को अन्तिम खेल निकै रोमाञ्चक हुनेवाला छ। हुन त नेपालले पाकिस्तानसँग जसरी खेल्यो त्यो हिसाबले भारतसँग नतिजाको अपेक्षा राख्न सकिने स्थान छैन, किनभने पाकिस्तानभन्दा भारत अझै बलियो मानिन्छ। तर खेल हो, जे पनि सम्भव छ। आशा गरौँ जुन बाटो भए पनि नेपाल सेमी फाइनलमा जान सकोस्। सबै क्रिकेट प्रेमीको शुभकामना छ। एसिसी प्रिमियर कप अन्तर्गत आज समूह बी अन्तर्गतका खेल हुँदैछन्, जस अन्तर्गत आयोजक श्रीलङ्का र मलेसिया तथा बङ्गलादेश र थाइल्यान्ड भिड्दैछन्। लिग चरणको दोस्रो खेल खेल्दै गरेको यी टोलीमा थाइल्यान्ड र श्रीलङ्का एक जितसहित मैदान उत्रिँदैछ भने बङ्गलादेश र मलेसिया जितविहीन रहेका छन्। हवस् त क्रिकेट समाचार आजलाई यति नै। यस्तै नयाँ नयाँ क्रिकेट समाचार लिएर भोलि पनि उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।